उहाँ तलदेखि लाउँदै लाउँदै आइसकेको छु म, यत्न आएर भ्याइसकेको छ। So hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई आजको न्यू डे न्यू भ्लगमा स्वागत छ होइन। जसमा चाहिँ फेरि पनि आएको छु नयाँ खालको भ्लग ल्याएर होइन। सो I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै आरामै छु। सो आजको नयाँ भ्लग चाहिँ के छ भने चाहिँ होइन, म चाहिँ यता माटो खन्न आएको छु, रातो माटो होइन। दसैँ तिहार पनि आउन लाग्यो। अहिले चाहिँ हाम्रो दसैँ तिहार छैन, त्यही पनि अब घर सफा राखौँ न, घर सफा राखौँ न भनेर होइन टक्क रातो माटो ल्याउन आएको होइन। यहाँ बहिनीहरूले खन्दैछ, बहिनी र भाइहरूले। यस्तो छ यहाँको चाहिँ दृश्य चाहिँ, ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ। ढोक्रामा उठाइरहेको अवस्था छ अहिले होइन। सो के कस्तो लाग्छ हेर्दै गर्नु होला होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
म सक्ने त ढिलो हुन्छ नि।
यहाँ चाहिँ रित्ता रित्ता ढोक्रा छ,
सर्ने भने कति गुर्ता भने
नाम्लो छ भित्र।
नलगा मर्ने होला।
छिटो खान छिटो, हेर न फेरि। ओए कोदाल देल क्या, कोदाल देल कि खन, यो हटा पहिला, यताको माटो हटा न।
मान्छेलाई अन्त कोदाल भाँचिदिन्छन् गाडी।
अलिक कोदाल भाँच्यो भने मैले जानेछु क्या यसलाई। सुस्तो खनु भने त
टेक्नोलोजी हाल्नु पर्छ मैले डोजरले बहिनीहरूले मोबाइल दिएको त।
अनि मोबाइल दिउ न एकैछिन के
कस्तो नजिस्क्यु नि तिमी, मोबाइलमा त्यो छैन
के छैन, गर्लफ्रेन्डको फोटो छैन।
त्यो नखानु
छैन।
त्यहाँ नखान, त्यहाँ नखान, यतिको भाग मात्र खान।
भावना मलाई पुग्यो त्यहाँ होइन।
पुग्छ।
सुरु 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 यता चाहिँ यहाँ खनिरहेको अवस्था छ।
संस्कृति खन्दै गाडिदिँदै
गाड्ने होइन ती।
के हो यो भाइ?
के त्यो भयो?
यता भरिसक्यो।
आइपुग्थ्यो
ढुङ्ग्रा कहाँ गयो है?
ढेममा सुतिरहेछु नि। कसले सुत्नु हुन्छ
योबाट यतिले कति गुर्को छ त यार,
मैले त यत्रो लग भन्थिस् नि, यत्रो होइन त भएन भन्थिस्।
सकिन्छ कि सकिन्न अनि यो फाँचे ढोक्रा त ल्याएको छु अहिले, राम्रो ढोक्राले आउनु चाहिँ। नेचुरल माटो देख्न सक्नुहुन्छ तपाईँहरूले,
भोलि नै आउनुपर्छ यार।
रातो
चौचक गएन भने त आउँछु यार।
रातो भने क्या?
रातो माटो चिप्लो बाटो भन्छ नि।
रातो माटो चिप्लो बाटो भन मेरो पनि निकालिदिउ।
हेर्नु होला भलक युट्युबमा आउँछ। के छ सिधै नाम भन्दैला।
जीवन सकियो क्या,
जिआइभी।
डरेर कन्ठै छ।
तल्लो सारी कतापट्टिका मैटारपट्टिका?
उप्लो टोला माथि।
उड्के कुन्टला।
नखाइदिउ न।
सो गाइस होइन, हामी चाहिँ अहिले घर जाँदैछौँ टक्क पारमा माटो लगेर। पछाडि देख्न सक्नुहुन्छ चुम्चा आउँदैछ। सो अहिले हामी चाहिँ घर फर्किँदैछौँ। अहिले हामी बाटोमा जाँदैछौँ। के कस्तो लाग्छ बाटोको नेचर भ्यू हेर्नु, कस्तो छ बाटोको हलिचली। पछि देखो पछि के आ रहे बन्दो। ल ल ल ल, म चाहिँ सबभन्दा लास्ट छु है गाइस। अहिले चाहिँ बहिनीहरू भाउजूहरू चाहिँ अघि छन्, म भने पछि छु। वडा कार्यालयमा आइसक्यो हामी माटो ल्याउनु गएको चाहिँ उप्लेश्वरी हो, स्कुलको पर होइन। अब आधा घन्टा लाग्छ यहाँदेखि मेरो घर गइपुग्नलाई यो वडा कार्यालयबाट। चाहिँ प्रतीक्षालय हो गाइस, यहाँको प्रतीक्षालय माटो पार्किङ गरेको छौँ हामी चाहिँ।
म त बोकेँ।
चाउचो ल्याउन पठाएको भाइले, फाल ओए चाउचो फाल, ल ल ल फाल ओए अदेल क्या तिरो चाउचो कसले खाने हो?
माटो हामीले के
मेरो तर्फबाट बर्थडे गिफ्ट ल ओए
आफ्नो पैसा तिर्न पर्छ। पैसा दिएछ
को अर्को ल क्यामेराम्यान। र मलाई चाहिँ रम्बा छ यी सबैले चाउचो देखाऊ है, यस्तो गर, हात हल्ला माथि यस्तो
फोहोर सागमा कस्तो होला नि
केही छैन। अब हामीले चाहिँ चाउचो खान्छौँ, चाउचो खाएपछि पार आउँछ।
क्यामराम्यानको हेर्दा क्यामेरा
अब हामीले चाहिँ चाउचो खाएर पार निकालेर यो ढोक्रा जुरुक्क पारेर लग्नु पर्ने हुन्छ माथि घरतिर होइन। समात म समात क्या
दिनु
के गर्छु
ल, चाउचो फोरेको नि देखाउनु न यार गाइसलाई होइन, दर्शकले भन्न खोजेको गाइसलाई।
ए भावना दिदी
यहाँ चाहिँ भुक्कडहरू
अब 10 मिनट लाग्छ होला घर पुग्नलाई,
अर्को महिना
10-15 मिनट।
दसैँ यस्तै
सबले घर घर 20 रुपियाँ आयो मलाई।
ल ओइ सबजना चेस गर्न नजिका चेस।
हामीलाई पठाइदिनु
ल
जिउका ताने जित्नु
ल गाइजहरू, हामीले चाहिँ चाउचो खाएर पार निकालेर घर फर्किँदैछौँ।
ल ल ल घरबारी जाम म्याना बोल
नबोल अलिक खान्छ क्या डरले।
खान्छ क्या डरले
यहाँ चाहिँ देख्न सक्नुहुन्छ माटो बोक्ने
मैले नि क्या
लौ भगेन छाडी
चाँडै हिँड्छ, चाँडै गरेर के गर्ने घरको।
चार घर भात खाने
मेरो नाम्रो भयो नाप्दै भएको यार, ढोका पनि देखाएको होइन
अँ
हाल निकाल सिधै उफ्रो हातले अडाउँछ।
है। चाउचोको पार त निकाल्नु पऱ्यो नि guys.
A few moments later.
ल गाइज फाइनली म चाहिँ घर पनि आइसकेको छु होइन। सो घर आएर पनि यता बारीतिर छु अहिले चाहिँ म। बारीमा चाहिँ किन आएको भनेपछि होइन, आज चाहिँ यता आलु लाउने अरे, आलु बारी हो यो चाहिँ, आलु बारी मुला बारी भन्ने हुन्छ होइन। सो यताको साइडमा हामीले गोपी लगाएको छौँ यी, तपाईँले देख्न सक्नुहुन्छ सानो सानो गोपी चाहिँ, अलि तलतिर त्यो चाहिँ मुला हो र उता चाहिँ करेलाको झाङ छ होइन। प्लस यता चाहिँ एउटा आँपको बुट्टा छ, यो चाहिँ मैले लगाइदिएको आँप यत्रो भइसकेको छ होइन। उता काक्ती नै छ, उ त्यो करेलाको झामले छेकेको छ काक्ती चाहिँ होइन, त्यही भएर काक्तीको बुट्टा चाहिँ देखेको छैन, त्यही झामभित्र छ काक्तीको बुट्टा चाहिँ होइन। र यता चाहिँ मलका थुप्राहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यो चाहिँ होइन हिजो बोकेको मल हो मैले। अब यो मललाई छितुरेर फेरि खनेर बल्ल आलु लाउनु पर्ने हुन्छ मैले। जस अब त्यही नै हो, मल छितुर्छु होइन, त्यसपछि भगभगी खनेर आलु रोप्न पर्ने हुन्छ। आलुको बिउ चाहिँ यता हो होइन, जस तपाईँले देख्न सक्नुहुन्छ यही हो आलुको बिउ। र त्यो चाहिँ मोबाइल स्ट्यान्ड भइहाल्यो मेरो, यता चाहिँ कोदालो छ र यो चाहिँ हाम्रो बारी भइहाल्यो, देख्न सक्नुहुन्छ यस्तो छ कपिलीको लहरै लहरा होइन बारीभरि। र यता चाहिँ बोराको झाम हो, यो चाहिँ बोरा चाहिँ अझै फुलेको छैन। त्यही नै हो। अब म चाहिँ मल छितुर्छु होइन, मल छितुरेर एक मेसरी खन्न पर्ने हुन्छ बारीलाई होइन। खनिसकेपछि बल्ल आलु रोप्न पर्ने हुन्छ। भिडियो चाहिँ हेर्दै गरौँ ल। हाम्रो चाहिँ होइन यता मल छितुरेर सकिसकेको छ। अब चाहिँ एक मेसरी खन्न पर्ने हुन्छ बारी चाहिँ, किन मलहरूले पुर्न पर्ने हुन्छ चट्टपारामा। अब म चाहिँ मल चाहिँ मैले छितुरिसकेको छु, टक्क पारामा देख्न सक्नुहुन्छ है, एकदमै कालै भइसकेको छ है मल चाहिँ।
ल गाइज होइन, मैले चाहिँ यता धाप्लो खनेर आलु लाउँदैछु। सो तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यसरी बनाउँछन् धाप्लो चाहिँ, यसरी बनाउँछन् होइन। ट्याक्क पारामा यही धाप्लोभित्र लाउनु पर्ने हुन्छ आलुलाई चाहिँ। आलु चाहिँ यहाँ छ है, आलु चाहिँ यही हो, देख्न सक्नुहुन्छ। यसरी खनाइदिनुपर्छ। ल गाइज देख्न सक्नुहुन्छ है, यसरी राखिएको छ आलु चाहिँ। सब खाल्टा दिन्छ होइन, मैले खाल्टा बनाएर यस्तो बनाइसकेको छु। सो यहाँ चाहिँ आलु राखिसकेको छ खाल्टाभित्र। तलदेखि ल्याउँदै ल्याउँदै आएको छु। अब भ्याइन लागेको छ, केही समयपछि भ्याइन्छ होइन। अब यति ठाउँ रहेको छ, त्यहाँदेखि भ्याइहाल्छ नि। लगभग 80% काम भ्याइसकेको छ, 20% छ अब। ल गाइज तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, उहाँ तलदेखि ल्याउँदै ल्याउँदै आइसकेको छु म। यत्न आएर भ्याइसकेको छ। आलु पनि सकिसक्यो, कागज चाहिँ रित्तो भइसक्यो होइन। जस अब चाहिँ यो खाल्टालाई यसरी यसरी पुर्न पर्ने हुन्छ। आलु छ खाल्टाभित्र होइन, जस सबै पुर्न पर्ने हुन्छ यिनीहरू खाल्टाहरू चाहिँ देख्न सक्नुहुन्छ। यिनीहरू खाल्टाभित्र चाहिँ पुरै आलु आलु छ होइन। ट्याक्क पारामा अब यो खाल्टालाई मजाले पुर्नुपर्ने हुन्छ। मेरो टी सर्ट फेरि यता पऱ्यो, घाम भएर मैले टी सर्ट छोराएको होइन। ल यही नै हो बारी चाहिँ। अब म चाहिँ मजाले खाल्टो पुर्छु, त्यो फेरि घर लाग्नु पर्ने हुन्छ। ल गाइज होइन, फाइनल्ली हाम्रो चाहिँ यता आलु रोपिसक्यो होइन, आलु लगाएर भ्याइसक्यो होइन। अब म चाहिँ घर जान्छु, घर गएर फेरि बाख्रा फुकाउनु पर्ने हुन्छ होइन। यस्तै छ काम गाउँघरको आजभोलि टक्क पारामा। यो चाहिँ मेरो मोबाइल स्ट्यान्ड भइहाल्यो। यत्रो बेर भिडियो कसले खिच्दियो भन्नुभएको छ होला होइन, यहीँमा अड्डाएर खिचेको। र आलु लागेको ठाउँ चाहिँ यही नै हो। आउन कस्तो थियो अहिले यस्तो भइसकेको छ। ठेटाको चिनो राखेको छु मैले फेरि। र योभन्दा तलपट्टि आलु रोपेको छ भनेर चिनो हो यो चाहिँ होइन। जस कोदालो चाहिँ यहाँ छ। अब घर गएर भेटौँ ल। फाइनली
यहाँ नदेखाएछ।
म चाहिँ घर आएको छु होइन। मम्मीले चाहिँ नदेखा भन्नुहुन्छ, मम्मीले चाहिँ खाँदै हुनुहुन्छ उता, र म पनि भात खाँदैछु। अहिले चाहिँ म यता आफ्नो घरमै छु। सो घर चाहिँ यस्तो छ, मम्मीले चाहिँ नदेखाऊँ होइन। र हाम्रो चाहिँ दिउँसोको खाना सुरु भएको छ। न फेरि खाने खाएर होइन बाख्रा गोला जानुपर्ने हुन्छ, किनभने यस्तो नि छ काम। ट्याक्क पारामा यही हो भात त मेरो। तिउन नि गतिलो छैन यार, कपिलीको तिन खाइ खाइ वाक्क भइसक्यो। कपिली बोडा अरू के भन्छ नि भेरी, तिन प्रकारको तिउन मिसिएको छ, मिस तिउन हो होइन। तरकारी हरियो हरियो तरकारी, यताको साइडमा मुही पनि छ, पानी भइहाल्यो। र भात चाहिँ यता है। ल त्यही नै हो। अब हामी चाहिँ अब बाख्रा गोला भेटौँला ल। अब खाने खाइसकेर फेरि बाख्रा गोला जानुपर्ने हुन्छ। त्यही नै हो, बाख्रा गोला भेटौँला ल। सो गाइज होइन, म चाहिँ यता बाख्रा गोला आएको अवस्था छ है ल। टक्क पारामा तपाईँहरूले देख्न सक्नुहुन्छ बाख्राहरूमा पाइछ। आइज क्या भाइ त यहाँ हुनु त छिटो। हामी चाहिँ उता के भन्छ नि यो भाइरल फुल टिप्न जान लागेको छौँ। फुल त होइन, यो भुवा हो। यसरी फालेर है माथि माथि फर्की। ल म टिप्छु है त्यो फुल, फुल हो कि भुवा भन्छ नि यसलाई। आइज टिप्न मासले। यहाँ खोलामा नि पाइने रहेछ त होइन,
ए बाहिर फुल, बाहिर फुल होइन
यति हुन्न होला र। यता देखा न माथिहरू जता कतै
देखेको छु, देखेको छु।
एक दुई शब्द बोल्दै दाइको भलकमा।
ल एक दुई शब्द बोलिसकेँ म।
मेरो नाम चाहिँ प्रवीण मगर हो भन्ने। ल हामीले चाहिँ यताका भुवा टिपिसकेछौँ।
ल
राम्रोसँग खिच्न दुईवटा हालेसम्म भिडियो हल्लिन्छ।
राम्रोसित छ क्या।
है पसिना पसिना भएको छु यार म त। अब हामीले चाहिँ वहाँ माथि जाने हो बाख्रा चराउन चाहिँ होइन। यहाँ माथि पाटामा गएर बस्छौँ हामी चाहिँ। बाख्राहरू चाहिँ वहाँ माथि कहाँ कहाँ पुग्यो हो। ट्याक्क पारामा चट्ट पारामा दुईजना भाइ छ मसँग चाहिँ होइन। खाने खाएर पनि म बाख्रा गोला आएको छु अहिले चाहिँ होइन। सो सिधै बाख्रा गोला छु ल। यो फुल पनि टिपिसेर आएको छु। उहु क्या दामीको छ यार यो।
ब्ल्याक भइदिएको
तल गारतिर झन् एकदम टन्नै पाइन्छ यस्ता त।
एक दिन जाने कि अङ्कल?
गार हेरौँला।
पौडी खेल्न जाने?
सँगले खाऊ है गार, गार सँगले खाइन ल। गारतिर झन् टन्नै पाइन्छ, यहाँ खोलामा अलिअलि पाइने रहेछ। उहाँ पारि छ। क्या दामीको मान्छे क्या, मैले यो
गार्डन कहाँ थाहा छ? रोड बाइकको गार्डन पनि, गार्डन पनि
टिकटकहरूमा देखिरहेको थिएँ क्या। ल
एउटो भिखारी सम्झ्यो क्या।
अघि नै भर्खर दुईवटा ड्याम दिएँ होइन, अब त पान्नस् जा।
ओए मैले पनि अगाडि मल फाल फेरि।
योहरूले त त्यहाँ मुखभित्र गएन भने फेरि यता मैले रिटर्न दिने हो त्यो, यो मुखभित्र गएन भने फेरि। आगर ओली आगर। यो चिजले चाहिँ म यिनको मुखमा हालिदिनु लाग्छु। मुखमा जान्छै जान्न, मेरो हात सिधा छ कि छैन।
गर्छु
अहिलेमा यता रिटर्न लियो भनेको छु नि, यहाँ मुखभित्र गएन भने यता मैले फालेस्। आगर ओली तेरो आँखाभित्र हालिदिनु। ल अहिले आगर। मा गएन गएन, मेरो हात सिधा छैन। उनी गदाहरूले द्याइ मेरो के अरे चिजहरू भ्याइयो यार। चिज हो कि चिज बल हो यो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ बाख्रा चर्ने ठाउँ चाहिँ यही हो, ट्याक्क पारामा। उहाँ पारिपट्टि जङ्गलतिर नै हालिदिन्छौँ कहिले कसो। आज भने फेरि दिउँसै पानी परिदिइरहेको छ टक्क होइन। हामीले चाहिँ भर्खर बाख्राको लागि आउँदा बित्तिकै होइन पानी परेको छ। आजभोलि मौसमको कुनै भरोसा चाहिँ छैन होइन। र बाख्राहरू चाहिँ यता ओतमा आएको छ, ओत लाग्न होइन। सो पछाडि देख्न सक्नुहुन्छ बाख्राहरू चाहिँ धेरै नै छ, एउटा भाइ पनि छ पछाडि। ल ल सो आजको भिडियो चाहिँ म यता इन्ड हान्छु होइन। सो तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। नेक्स्ट भिडियोमा अलिक छिटै भेटिहाल्छौँ हामी होइन। सो त्यही नै हो, नयाँ हुन्छ भने सब्सक्राइब हानिदिनु होला, केही कुरा छुटेमा कमेन्ट गर्न सक्नुहुन्छ। सो त्यही नै हो, बाई बाई। आजको भिडियोबाट चाहिँ म छुट्टिन चाहन्छु होइन, नेक्स्ट भिडियोमा भेटौँला।